नमस्ते, स्वागत छ तपाईँहरूलाई टेक्निकल अफ युट्युब च्यानलमा। टेक्निकल अफ युट्युब च्यानलमा पहिलोचोटि जोडिनु भएको छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोला। र साथै आज चाहिँ हामी कुरा गर्नेछौँ कि हामी नयाँ क्रिएटर हुँदाखेरि जब हाम्रो च्यानल नयाँ च्यानल हामीले बनाएका हुन्छौँ तब चाहिँ हामीले जो हाम्रो सेटअप हुन्छ त्यसको बारेमा र म चाहिँ तपाईँहरूलाई महँगो सेटअप गर्ने या नगर्ने यी कुराहरूमा आज राम्रोसँग जानकारी दिँदैछु। र यदि नयाँ युट्युबर हुनुहुन्छ भने र म पनि नयाँ युट्युबर नै हो यो च्यानलको लागि चाहिँ है त, तर मेरो एभिएल फार्मिङ च्यानल छ अनि मैले चाहिँ पुरानो च्यानलहरूमा पनि काम गरिसकेको छु। साथीहरू, तपाईँहरूले चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँहरूले नयाँ च्यानल बनाउँदै हुनुहुन्छ भने र नयाँ सेटअप गर्दै हुनुहुन्छ भने चाहिँ एकदमै लो बजेटमा गर्नुहोला। महँगो क्यामेरा, महँगो लाइटहरू, महँगो स्ट्यान्डहरू, माइक्रोफोनहरू महँगो किन्नतिर नलाग्नुहोला। देख्न सक्नुहुन्छ मेरो चाहिँ यो माइक एकदमै सस्तो माइक हो गाइस है। र सो मैले चाहिँ यो माइक समथिङ 700-800 यस्तैमा चाहिँ मैले खरिद गरेको हो। र सो यताबाट देख्न सक्नुहुन्छ मैले चाहिँ देखाएको छु, यही नै हो मेरो सेटअप होइन, तपाईँहरूले देखिराख्नु भएको छ। यही सेटअप नै मैले बनाएको छु गाइस होइन। यति नै हो मेरो चाहिँ, एउटा लाइट छ अनि माइक्रोफोन अनि यो स्ट्यान्ड भनौँ, यो चाहिँ टेबलको उपर स्ट्यान्डमा राख्छु। र यसै तरिकाले नै मैले अहिले चाहिँ नयाँ भिडियो क्रिएट गरिरहेको छु। र फाइनली तपाईँहरूले देख्न सक्नुहुन्छ कि होइन, पसिनोल भएको छु होइन, एउटा पङ्खा पनि छैन रहेछ है। र पङ्खा पनि किन्ने सोचमा छु र त्यो चाहिँ बिस्तारै किन्नु पर्ला। अनि सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ मैले चाहिँ सम्झाउने कुरा है, यो क्यामेरा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ मैले चाहिँ 1 वर्ष या 2 वर्ष भयो गाइस है, मैले जब मेरो एभिएल फार्मिङ च्यानलको नयाँ भिडियो बनाएको छु, सबैभन्दा पहिलो भिडियो ओल्ड भिडियो भनेर तपाईँहरूले एभिएल फार्मिङ च्यानलमा गएर अनि त्यहाँ चाहिँ ओल्डेस्ट भिडियो भनेर देख्नुभयो भने चाहिँ मैले यो क्यामेराबाट चाहिँ मैले भिडियो बनाएको छु। र समथिङ 2-3 वर्ष भइसक्यो मैले चाहिँ यो क्यामेरा किनेको है। सो मैले चाहिँ यो क्यामेराबाट चाहिँ भिडियो रेकर्ड गर्न पाएको छैन गाइस, किनभने मसँग चाहिँ यो क्यामेराले सपोर्ट गर्ने खालको पिसी या ल्यापटप होइन कुनै पनि छैन। र मैले चाहिँ खरिद गर्ने कोसिसमा छु, तर अहिले चाहिँ त्यस्तै भइरहेको छ होइन। र पछि चाहिँ मैले पहिला नै मैले धेरै खर्च गर्न पुगेँ। समथिङ यो क्यामेरालाई, यो स्ट्यान्डलाई चाहिँ तपाईँको 80-90 हजार त्यस्तै परेको थियो नेपाली है, नेपालको चाहिँ 80-90 हजार समथिङ भेटाएको थियो गाइस है। र सो मैले चाहिँ त्यस बेला नै महँगो सेटअप गरेको थिएँ, लाइटहरू पनि राम्रो अनि यता सबै राम्रो गरेको थिएँ, तर ब्याकग्राउन्ड होइन घरको अलि हल्का त्यस्तै स्थितिले काम गर्दै गएँ। अहिले चाहिँ यो क्यामेरा त्यत्तिकै बसेको छ गाइस होइन, किनभने मैले त्यति बेला महँगो सेटअप गरेँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी होइन, लामो स्ट्यान्ड हुने, अनि यसले चाहिँ 360 भिडियो नै खिच्ने गर्दछ, इन्स्टा X360 हो। अनि त्यसैले गाइस म तपाईँले के भन्न चाहन्छु भन्दाखेरि पहिलोचोटि गर्दाखेरि पनि महँगो सेटअप नगराउनुहोस् होइन। महँगो सेटअप गराइसकेपछि तपाईँहरूको चाहिँ जब सफल भएन भने चाहिँ नकारात्मक जो दिमागमा पर्छ गाइस होइन, ओहो यत्रो खर्च गरेँ अनि च्यानल ग्रो गर्न सकेन भने चाहिँ नकारात्मक असर चाहिँ दिमागलाई होइन दिमागमा पर्न सक्छ। त्यही भएर चाहिँ म तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि महँगो सेटअप नगर्नुहोस् गाइस, एकदमै सस्तो आफ्नै हातमा जुन फोन छ त्योबाट पनि हामीले आरामले भिडियो खिच्न सक्छौँ र थम्बनेल क्रिएट गर्न सक्छौँ, कुनै एपको प्रयोग गरेर भिडियो एडिट गर्न सक्छौँ। तपाईँहरूले म के भन्न चाहन्छु भन्दाखेरि महँगो सेटअप कहिले नगर्नुहोस् है त। र यति भन्दै म चाहिँ छुट्टिन्छु गाइस। र यदि पहिलोचोटि जोडिनु भएको छ भने टेक्निकल अफ युट्युब च्यानलमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। म यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरूमा आइराख्ने नै छु है त। धन्यवाद।